के तपाईंलाई कहिले लागेको छ तपाईंको फोनले तपाईंकै जासुसी गर्छ? नत्र गुगलमा सर्च गरेको केही समय नबित्दै त्यही सामान वा सेवाको विज्ञापन फेसबुकमा कसरी देखिन्छ? के साँच्चै हाम्रो फोनले हाम्रो कुरा सुन्छ? आउनुहोस् पत्ता लगाऊ। उहाँ हुनुहुन्छ रामदाई। उहाँलाई स्मार्ट वाचको मूल्य कति पर्ने रहेछ भन्ने जिज्ञासा लाग्यो। पत्ता लगाउन स्मार्ट वाच लेखेर गुगलमा सर्च गर्नुभयो। सर्च रिजल्टमा आएका केही साइट र फोटो हेर्नुभयो, प्राइस कम्पेयर पनि गर्नुभयो। त्यसपछि आफ्नो काममा लाग्नुभयो। यस्ता अनेक कुरा इन्टरनेटमा खोज्न उहाँलाई मजा लाग्छ। तर केही घन्टामै उहाँको फेसबुकमा स्मार्ट वाचको विज्ञापन देखिन थाल्यो। इन्स्टाग्राममा पनि त्यसकै विज्ञापन, युट्युबमा भिडियो हेर्दा पनि त्यसैको विज्ञापन। रामदाई अहिले सोच्दै हुनुहुन्छ, मेरो फोनले मेरो कुरा सुन्यो कि के हो? सत्य के हो भने तपाईँको फोनले तपाईँको कुरा सुनेको होइन, बरु यसले इन्टरनेटमा तपाईँको सम्पूर्ण आनीबानी हेरेको भने पक्कै हो। अर्थात् तपाईँले के सर्च गर्नुभयो, कुन साइट हेर्नुभयो, कुन साइटमा कति बेर बस्नुभयो, कुनै खास साइटमा पनि केमा क्लिक गर्नुभयो लगायतका सबै रेकर्ड यसले हेर्छ र त्यसकै आधारमा तपाईँले चलाउने प्लेटफर्महरूमा विज्ञापन देखाउँछ। यसैलाई पर्सनलाइज्ड एड्स भनिन्छ। अझ सजिलोसँग बुझ्न अर्को उदाहरण हेरौँ। मानौ तपाईँ विद्यार्थी हुनुहुन्छ र कलेजको क्यान्टिनमा केही दिनदेखि खाजामा चाउमिन खाइरहनु भएको छ। अब क्यान्टिनवालाले के बुझ्न सक्छ भने यो विद्यार्थीलाई चाउमिन नै मनपर्छ। अर्को कुनै दिन क्यान्टिनमा पुग्दा तपाईँलाई सुरुमै उसले चाउमिन बनाऊ भनेर सोध्न सक्छ, जबकि तपाईँ त्यो दिन चाउमिन बाहेक अर्थोकै खाजा खाने सोचिरहनु भएको हुनसक्छ। यसरी तपाईँले बारम्बार रोजेको वा गरिरहेको कुरालाई आधार बनाएर अर्को पटक त्यसैसँग सम्बन्धित अफर देखाइन्छ। इन्टरनेटमा पनि त्यस्तै हुन्छ। तपाईँले घडी खोज्नुभयो भने इन्टरनेटले त्यसलाई आफ्नो मेमोरीमा राख्छ अनि तपाईँलाई घडीकै विज्ञापन देखाउन थाल्छ। अब प्रश्न आउँछ, यो राम्रो हो कि नराम्रो? फाइदा के हुन् भने आफ्नो रुचि अनुसारको विज्ञापन हेर्न पाइन्छ, व्यवसायीलाई लक्षित ग्राहक भेट्न सजिलो हुन्छ अनि आफ्नो आवश्यकता अनुसारको विज्ञापन हेर्न पाउँदा तपाईँ हाम्रो समय पनि बचत हुन्छ। तर यसका बेफाइदा पनि छन्। तपाईँको गोपनीयता हनन हुन्छ। यसरी विज्ञापन देखाउन तपाईँको अनुमति पनि लिँदैन अनि तपाईँको व्यक्तिगत तथ्याङ्क अर्थात् पर्सनल डेटाका आधारमा प्रोफाइल बनाएर विज्ञापनदाता वा तेस्रो पक्षलाई बेचिन्छ। के यस्तो हुनु तपाईँलाई ठिक हो जस्तो लाग्छ? पर्सनलाइज्ड एड्स डिफल्टमा अन हुन्छ, तर चिन्ता नलिनुहोस्, यस्तो पर्सनलाइज्ड एड्स बन्द गर्न पनि सकिन्छ। गुगलमा गुगल एप खोल्नुहोस्, सेटिङभित्र प्राइभेसी एन्ड सेफ्टीमा गएर एड्स पर्सनलाइजेसन बन्द गर्नुहोस् अनि फेसबुकमा मेनुभित्र सेटिङ्समा गएर एड प्रिफरेन्सेसमा एक्टिभिटी इन्फर्मेसन अफ गर्नुहोस् अनि आइफोनमा सेटिङभित्र प्राइभेसीमा जानुहोस्, एप्पल एडभर्टाइजिङ अफ गर्नुहोस्। यति गरेपछि पर्सनलाइज्ड एड आउँदैन, तर विज्ञापन भने आइ नै रहन्छ। फरक के मात्र हो भने अब ऱ्यान्डम अर्थात् आलो पालोमा यस्ता विज्ञापन आउँछन्। डेटा सङ्कलन हुन्छ तर तेस्रो पक्षलाई बेचिँदैन। जस्तै पहिले घडीको विज्ञापन आउँथ्यो भने अब कहिले घडी, कहिले साबुन, कहिले मोबाइल, जे पनि आउन सक्छ। के गर्ने निर्णय तपाईँको हो। तपाईँलाई के चाहिएको छ, सुविधा वा गोपनीयता? आफ्नो रुचिको विज्ञापन हेर्न चाहनुहुन्छ कि आफ्नो व्यक्तिगत तथ्याङ्क सुरक्षित राख्न चाहनुहुन्छ? योभन्दा पनि महत्त्वपूर्ण कुरा आफ्नो स्क्रिनमा के आइरहेको छ र किन आइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा हुनुपर्छ। कतै तपाईँले इन्टरनेटमा हेरिरहेको विज्ञापनले तपाईँको सोच, विचार, व्यवहार र गतिविधिलाई प्रभाव पारिरहेको त छैन? सजग हुनुहोस् है। अनि यसबारेमा अझ विस्तृत पढ्न मन लागेमा mediakurakani.com को यो स्टोरीको लिङ्क हामीले डेस्क्रिप्सनमा राखेका छौँ। यो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गर्नुहोस्। डिजिटल साक्षरताका लागि मिडिया कुराकानी सब्सक्राइब गर्नुहोस्।